फरक फरक भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो सँगै आउने बेल घन्टीलाई पनि दबाउनुहोस्।
नेपाली सेनालाई अमेरिकी सरकारले दुईवटा M28 sky truck हस्तान्तरण गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार आयोजित समारोहमा नेपालका लागि अमेरिकी राजदूत एन्डी डब्ल्यू बेरीले बलाधिकृत रथी शरद गिरीलाई ती विमान हस्तान्तरण गरेका हुन्। छोटो समयमा उडान र अवतरण गर्न सक्ने क्षमता सहितको उक्त विमान नेपालको भूगोलको लागि उपयुक्त मानिन्छ। नेपालको मानवीय सहायता र विपद व्यवस्थापन प्रतिकार्य सञ्चालनमा यी विमानबाट महत्त्वपूर्ण योगदान पुग्नेछ। अमेरिकी सरकारबाट हालसम्म प्रदान गरिएको यो सबैभन्दा ठूलो सुरक्षा अनुदान हो। 2300 केजी भार वहन क्षमताको यी विमानले 25,000 फिटसम्मको उचाइ उडान भर्नेछन्। निकै शक्तिशाली इन्जिन जडान भएको यी विमानले नेपालको मनाङमा पनि उडान भर्न सक्नेछन्। 3 चालक दलसहित 28 जना यात्रु क्षमताको यी विमान विपद चिकित्सक टोली र राहत सामग्री ओसार पोसार, प्याराजम्प, ठुलो खाले दुर्घटना घाइते र कहिलेकाहीँ विशिष्ट व्यक्तिको सवारीका लागि प्रयोग गरिने नेपाली सेनाले जानकारी दिएको छ। दुर्गम क्षेत्रमा अत्यावश्यक सामान ढुवानीका लागि पनि यी विमान प्रयोग गरिने बताइएको छ। यी दुई विमानको मूल्य करिब 1 करोड 50 लाख अमेरिकी डलर रहेको जानकारी दिएको छ। विमानका लागि आवश्यक अतिरिक्त पाट पूर्जा, विमान चालक तथा मर्मत सम्भार तालिम र आधुनिक मर्मत सम्भार व्यवस्थापन अभ्यासमा सहजीकरण लगायतको सहयोग पनि अनुदानमा समावेश रहेको अमेरिकी दूतावासले जानकारी दिएको छ। यी दुई विमान प्राप्त गरेसँगै अब नेपाली सेनासँग साना र मध्यम खाले गरी 7वटा विमान र 15 हेलिकप्टर भएका छन्। समारोहमा प्रधान सेनापति पूर्णचन्द्र थापाले अमेरिकी सरकारका तर्फबाट नेपाली सेनालाई उपलब्ध हुँदै आएको तालिम र यस प्रकारका सहायताले दुई देशबीचको सम्बन्ध विस्तारमा योगदान पुगेको बताए। राजदूत बेरीले नेपालको आवश्यकता अनुसार मानवीय सहायता अन्तर्गत विपद व्यवस्थापनका लागि सहयोग पुर्याउने हेतुले उपलब्ध गराइएको विमान दुई देशबीच सम्बन्ध सेतुका रूपमा रहने विश्वास व्यक्त गरे। नेपाली सेना हवाई महानिर्देशनालयका सहायक रथी घनेन्द्र बहादुर शाहीले नेपाल अमेरिकी सम्बन्धको विस्तारमा विमान सम्बन्धी सहयोग कोसेढुङ्गा साबित भएको बताए। अमेरिकी सरकारले नेपाली सेनालाई आगामी दिनमा थप एक विमान उपलब्ध गराउनेछ। अमेरिकी दूतावासले भनेको छ, यस्ता पहलहरूबाट नेपालको दीर्घकालीन दिगोपन, सुरक्षा र उत्थानशीलतालाई सशक्त बनाउनका लागि दुई देशबीचको सहकार्य र निकट साझेदारी प्रदर्शन भएको छ। नेपाली सेनालाई अमेरिकी सरकारले दुईवटा M28 sky truck हस्तान्तरण गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार आयोजित समारोहमा नेपालका लागि अमेरिकी राजदूत एन्डी डब्ल्यू बेरीले बलाधिकृत रथी शरद गिरीलाई ती विमान हस्तान्तरण गरेका हुन्। छोटो समयमा उडान र अवतरण गर्न सक्ने क्षमता सहितको उक्त विमान नेपालको भूगोलको लागि उपयुक्त मानिन्छ। नेपालको मानवीय सहायता र विपद व्यवस्थापन प्रतिकार्य सञ्चालनमा यी विमानबाट महत्त्वपूर्ण योगदान पुग्नेछ। अमेरिकी सरकारबाट हालसम्म प्रदान गरिएको यो सबैभन्दा ठूलो सुरक्षा अनुदान हो। 2300 केजी भार वहन क्षमताको यी विमानले 25,000 फिटसम्मको उचाइ उडान भर्नेछन्। निकै शक्तिशाली इन्जिन जडान भएको यी विमानले नेपालको मनाङमा पनि उडान भर्न सक्नेछन्। 3 चालक दलसहित 28 जना यात्रु क्षमताको यी विमान विपद चिकित्सक टोली र राहत सामग्री ओसार पोसार, प्याराजम्प, ठुलो खाले दुर्घटना घाइते र कहिलेकाहीँ विशिष्ट व्यक्तिको सवारीका लागि प्रयोग गरिने नेपाली सेनाले जानकारी दिएको छ।
दुर्गम क्षेत्रमा अत्यावश्यक सामान ढुवानीका लागि पनि यी विमान प्रयोग गरिने बताइएको छ। यी दुई विमानको मूल्य करिब 1 करोड 50 लाख अमेरिकी डलर रहेको जानकारी दिएको छ। विमानका लागि आवश्यक अतिरिक्त पाट पूर्जा, विमान चालक तथा मर्मत सम्भार तालिम र आधुनिक मर्मत सम्भार व्यवस्थापन अभ्यासमा सहजीकरण लगायतको सहयोग पनि अनुदानमा समावेश रहेको अमेरिकी दूतावासले जानकारी दिएको छ। यी दुई विमान प्राप्त गरेसँगै अब नेपाली सेनासँग साना र मध्यम खाले गरी 7वटा विमान र 15 हेलिकप्टर भएका छन्। समारोहमा प्रधान सेनापति पूर्णचन्द्र थापाले अमेरिकी सरकारका तर्फबाट नेपाली सेनालाई उपलब्ध हुँदै आएको तालिम र यस प्रकारका सहायताले दुई देशबीचको सम्बन्ध विस्तारमा योगदान पुगेको बताए। राजदूत बेरीले नेपालको आवश्यकता अनुसार मानवीय सहायता अन्तर्गत विपद व्यवस्थापनका लागि सहयोग पुर्याउने हेतुले उपलब्ध गराइएको विमान दुई देशबीच सम्बन्ध सेतुका रूपमा रहने विश्वास व्यक्त गरे। नेपाली सेना हवाई महानिर्देशनालयका सहायक रथी घनेन्द्र बहादुर शाहीले नेपाल अमेरिकी सम्बन्धको विस्तारमा विमान सम्बन्धी सहयोग कोसेढुङ्गा साबित भएको बताए। अमेरिकी सरकारले नेपाली सेनालाई आगामी दिनमा थप एक विमान उपलब्ध गराउनेछ। अमेरिकी दूतावासले भनेको छ, यस्ता पहलहरूबाट नेपालको दीर्घकालीन दिगोपन, सुरक्षा र उत्थानशीलतालाई सशक्त बनाउनका लागि दुई देशबीचको सहकार्य र निकट साझेदारी प्रदर्शन भएको छ।